नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। कार्तिक महिनाको युवामञ्चमा प्रकाशित विषयगत खण्डमा तपाईहरु सामु एउटा महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्नेछु। लोकसेवा आयोग, सार्वजनिक संस्थान, सुरक्षा निकाय, बैंक तथा वित्तीय संस्था र शिक्षा सेवा आयोगका लागि आवश्यक विषयगत प्रश्नोत्तर सामग्री हो यो। स्थानीय तह अन्तर्गत सहायक चौथो र पाँचौं तहमा मिति 2076 भदौ 8 र 9 गते लोकसेवा आयोगबाट सोधिएको प्रश्न पनि हो यो। भ्रष्टाचार बढ्दै जानुका कारण उल्लेख गर्दै भ्रष्टाचार न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस्। 10 अंकको प्रश्न रहेको छ यो। यसको उत्तर कसरी लेख्ने भनेर युवा मञ्चमा दिइएको छ। म तपाईहरूलाई पढेर सुनाउन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। सार्वजनिक स्रोत साधन, सम्पत्ति, अधिकार एवं अवसरको दुरुपयोग गरी व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्य भ्रष्टाचार हो। नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्न संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ र पनि भ्रष्टाचार बढ्दै गएको पाइन्छ। भ्रष्टाचार बढ्नुमा व्यक्तिको व्यक्तिगत लोभ, लालचा एवं स्वार्थ हो, राष्ट्रप्रति प्रेमको अभाव हो। भ्रष्टाचार बढ्नुमा खास गरी आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक वातावरण तथा परिवेशले महत्त्वपूर्ण भूमिका खेल्दछ। पारिवारिक अवस्थाले पनि यसमा प्रभाव पार्दछ। प्रविधिको कमजोर प्रयोग भएको अवस्थामा पनि भ्रष्टाचार मौलाएको पाइन्छ। यसरी भ्रष्टाचार बढ्नुमा विभिन्न कारणहरू जिम्मेवार हुन्छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजनीतिक अस्थिरता हुनु, राजनीतिक दल तथा कार्यकर्तामा भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ भन्ने मनोभावना नहुनु, उच्च तहको नेतृत्वमा दृढ राजनीतिक इच्छाशक्ति नहुनु, सार्वजनिक ओहदामा बस्ने तथा नबस्ने सबैले मिलेर देशको विकास गर्नुपर्दछ भन्ने भावनाको अभाव हुनु, राष्ट्रिय स्वार्थ अनुरूप सार्वजनिक साधन स्रोतको परिचालन नगर्नु, भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय अभियान सञ्चालन हुन नसक्नु, सार्वजनिक सेवा प्रवाह गर्ने आम राष्ट्रसेवक कर्मचारीहरू जिम्मेवार, जवाफदेही एवं पारदर्शी हुन नसक्नु, राष्ट्र निर्माणका हरेक कार्यमा आधुनिक उच्चतम प्रविधिको प्रयोग नहुनु, सिस्टमले नभई व्यक्तिले काम गर्ने पद्धति हुनु, प्रचलित ऐन नियम कार्यविधि पूर्ण पालना हुन नसक्नु, समसामयिक हुन नसक्नु, गलत आचरण एवं भ्रष्टाचारजन्य कार्यलाई समाजले घृणाका रूपमा नलिनु, निगरानी र नियन्त्रण गर्ने निकायहरूबीच समन्वयको अभाव हुनु, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय सक्षम हुन नसक्नु। भ्रष्टाचार न्यूनीकरणका उपायहरू यस प्रकार रहेका छन्। राजनीति सबै नीतिको मूल नीति हो, त्यसैले यो सधैँ सफा र स्वच्छ हुनुपर्दछ र भ्रष्टाचार नियन्त्रण कार्यमा यसले अगुवाको रूपमा उदाहरणीय भूमिका खेल्नुपर्दछ। उच्च तहको राजनीतिक इच्छाशक्ति व्यवहारमा देखाउनु पर्दछ। सत्तारूढ दल तथा प्रतिपक्षहरू र तिनका कार्यकर्ता सबैले यस कार्यमा सहयोग गर्नुपर्दछ, तब मात्र देशमा भ्रष्टाचार न्यूनीकरण हुन सक्छ। भ्रष्टाचार न्यूनीकरणका अरू उपायहरू निम्न छन्। सार्वजनिक सेवा निर्माण लगायतका सबै क्षेत्रमा आधुनिक प्रविधिको उच्चतम प्रयोग तथा विस्तार गर्ने, सिस्टमले काम गर्ने वातावरण तयार गर्ने, आधुनिक प्रविधिलाई भ्रष्टाचार नियन्त्रण गर्ने एक औजारका रूपमा विकास गर्ने, प्रचलित कानुनको पूर्ण पालना गर्दै समसामयिक बनाउँदै जाने, सामाजिक जागरण, सचेतना, सामाजिक बहिष्कार अभियान सञ्चालन गर्दै देशव्यापी बनाउने, शिक्षा, स्वास्थ्य, आवास जस्ता पक्षमा राज्यले उचित ध्यान दिने, राष्ट्रसेवक कर्मचारी तथा राजनीतिक व्यक्तित्वहरूको आचरण, अनुशासन, व्यवहार, सम्पत्ति, आय व्यय लगायतका हरेक पक्षको निगरानी र नियन्त्रण गर्दै प्रत्येक नागरिकको राष्ट्रिय अभिलेख बनाउने र समसामयिक बनाउँदै जाने, राष्ट्रसेवक कर्मचारीको सेवा सुविधालाई समसामयिक एवं सान्दर्भिक बनाउँदै जाने, राज्य विरुद्ध हुने हरेक अपराधमा कडा कानुनी कारवाहीको व्यवस्था गर्ने, देशको सिमानामा धेरै किसिमका अपराध हुने भएकाले खुला नाका व्यवस्थित गर्ने, भ्रष्टाचार नभएका विश्वका अरू देशमा लागू भएको पद्धतिको अध्ययन गर्ने, अनुसरण गर्ने, प्रत्येक वर्ष भ्रष्टाचार नभएको कार्यालय घोषणा गर्दै प्रोत्साहन गर्दै अगाडि बढ्ने, मुलुकको प्रशासनिक, न्यायिक, सुरक्षा, सेवा निर्माण, विकास लगायतका संयन्त्रहरूको सबलीकरण गर्ने, सार्वजनिक काम कारबाहीमा एकरूपता कायम गर्ने, समन्वय कायम गर्ने, एकद्वार नीतिलाई व्यवहारमा लागू गरी सेवा सुविधा तथा विकास निर्माणमा हुने सबै ढिलासुस्तीको अन्त्य गर्ने, भ्रष्टाचार निवारण गर्ने, निकायको सबलीकरण गर्ने, कानुनी एवं संस्थागत स्वतन्त्रता तथा स्वायत्ततामा बढोत्तरी गर्ने। अन्त्यमा भ्रष्टाचार सामाजिक रोग हो, यो सामाजिक अपराध पनि हो, त्यसैले समाजका सबै व्यक्ति मिलेर यसलाई न्यूनीकरण गर्नुपर्दछ। प्रत्येक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा राष्ट्रिय स्वार्थलाई ध्यान दिएर कार्य गर्नुपर्दछ। प्रचलित कानुनी एवं संस्थागत व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्दै समसामयिक बनाउँदै र आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै गएमा समाजबाट भ्रष्टाचार न्यूनीकरण हुने आशा गर्न सकिन्छ। आजको भिडियोमा यति नै। भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार बढ्दै जानुको मुख्य कारणहरू साथसाथै भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने उपायहरूको बारेमा यस भिडियोमा चर्चा गरेँ। यो सामग्री युवा मञ्चबाट साभार गरिएको हो। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि युवा मञ्च पढ्नुहोला। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।